मल बिउ खादको व्यवस्था नै छैन। अनि मल बिउ खादको व्यवस्था नभएपछि एक त उपज कम हुन्छ, जे जति उपज छ त्यसको उचित मूल्य पाइरहेको छैन र त्यसको चाहिँ बजारको व्यवस्थापन छैन। यो तिनवटा भएपछि यहाँको किसान समृद्ध हुने हो। यो किसानको लागि अति आवश्यक हो। यहाँ उखुको चाहिँ यो हब हो, तर मैले आन्दोलन गर्दाखेरि उखु र किसान र सरकारबीच सम्झौता भएको थियो कि प्रत्येक 15 दिनमा अनि 1 गते उखु बुझाउने कटा गराएको पैसो हैन 15 दिन अनि 16 गते पाउनुपर्ने, 15 दिनको फरकमा 15औं दिनमा पाउनुपर्ने, तर आज महिनौ बितिसक्यो किसानले पाएको छैन। अनि त्यो व्यथितिलाई हामीले पनि समाप्त गर्छौँ र यो चिनी जुन सुगर हो क्यान अनि उखु हो, त्यसलाई चाहिँ हामीले उन्नत जातको बिउ ल्याएर त्यसबाट चाहिँ किसानलाई सम्पन्नता बढाउने हो। त यो मूल जुन किसानको यहाँ छ मूल समस्या, यहाँ म्याक्सिमम मान्छे किसान छ। अब किसानका छोराहरू पढ्ने कहाँ हुन् त? यहाँका सरकारी विद्यालयमा पढ्ने हुन्। र सरकारी विद्यालयमा एकदम कहीँ सुविधा सम्पन्न छैन, रिजल्ट नै राम्रो आउँदैन, त त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? त पहिला यहाँ गर्मी भएको ठाउँमा त पहिला त त्यहाँ चिसो त दिनु पर्यो, एउटा फ्यान त राम्रो हुनु पर्यो, कमसेकम यहाँ त एसीको व्यवस्था त हुनु पर्यो। त यी व्यवस्था सम्भव छ, तर त्यो भइभएको बजेट चाहिँ नेताहरूले भ्रष्टाचार गरिदिएको कारणले गर्दा त्यो विद्यालयमा चाहिने आवश्यक पूर्वाधार चाहिँ छैन। त्यो पूर्वाधारको व्यवस्थापन चाहिँ हामीले गर्छौँ। अर्को कुरा हैन, स्वास्थ्यको क्षेत्रमा यहाँ कुनै सुविधै छैन। आखिर किसान चाहिँ आफ्नो उपचार कहाँ गराउन खोज्छ त? यो नजिकको ठाउँमा उपचार गराउन खोज्छ। अब नजिक अस्पतालै छैन भने उसलाई बाहिर जानुपर्छ। बाहिर जानेपछि एक त उसको व्यय, यातायातको व्ययभार, जति यातायातको व्ययभार छ त्यतिकै पैसामा यहीँ उसको उपचार सम्भव छ। त एक त किसानको खर्चको पनि बचत हुन्छ। त्यसपछि यहाँ धेरै हैन हाम्रा चाहिँ स्किलहरू छन्, महिला जातीय अनुसारको स्किलहरू छन्, त्यो अन्तर्राष्ट्रिय बजारमा जान सक्ने लायक स्किल छ। जस्तै माटोका भाँडाकुँडी भए, त्यो चिया मटका चियाको लागि त्यो भए, यहाँको यहाँ मौनी मुज भन्छ, मुजको हैन तपाईँको स्ट्यान्डहरू भए, ह्यान्डिक्राफ्ट भए, रुमालमा विभिन्न किसिमको चाहिँ हैन बुट्टा भरेर यहाँ बाहिर पठाउन अनि ह्यान्डिक्राफ्ट यसलाई समग्रमा भनौँ आजको भाषामा, तिनीहरूलाई हैन गयो भने त्यहाँको रोजगारीहरू, किन गरिबी मधेसको मुख्य शत्रु हो। गरिबी निवारण भने कृषिको उपजलाई बढाएर र त्यसको आम्दानी बढाएर जबसम्म गरिबी समाप्त हुँदैन यी नेताहरू चोर डाकाहरूले यहाँ आएर चाहिँ हैन भय त्रास प्रशासनको देखाएर आफ्नो पहुँच माथिसम्म छ भने देखाएर तर्साएर जितेर जान्छ। जनजीवन जीवन स्तर उठाउने कुनै पनि काम आजसम्म गरेका छैन चाहे हैन। त्यस कारणले हाम्रो जुन भनाइ छ, जुन जनताले ममाथि विश्वास गरेका छ कि यसले गर्न सक्छ, यो नयाँ अनुहार हो, यसले हैन एउटा उखु आन्दोलन गरेर किसानको 100 करोड पेमेन्ट गराइसकेको छ, त बाँकी जुन आइटम छ किसानहरूको त्यसमा पनि यसले पहल गर्छ भने जनताको 100% हैन विश्वास छ। तर यिनीहरूले पैसाको खोलो बगाएर किसानहरूलाई दिग्भ्रमित पारेर जनतामा उल्टो सुल्टो धेरै ठुलो आश देखाएर यिनीहरूले जनतालाई भ्रममा पारेर यी नेताहरूलाई जिताउन खोज्दैछन्, जो कोही जित्नेवाला छैन। फेरि यिनीहरू पलायन भएर काठमाडौँ नै गगन लगायत जानेछ, अमरेशको त कुरै छैन, जनताले रिजेक्ट नै गरिसके। त्यस कारणले यहाँका जुन वास्तविक समस्या हो त्यसको उठान गरिदिने नेता नै भइदिएन अहिलेसम्म। अब त्यो समस्याको जब उठानै हुँदैन भने त समाधान कहाँबाट ल्याउने? मसँग उठान पनि छ र त्यसको समाधान पनि छ, जसको मैले आफू परीक्षा दिइसकेको छु। मैले चिनी मिलको मुद्दा उठाएँ, सरकारसँग मुद्दा उठाउँदाखेरि समाधान मैले दिएको छु। यहाँ उद्योग मन्त्रालयसँग त फाइल नै थिएन, तर मैले त्यसको समाधान सहितको बाटो दिएको छु। त्यस्तै यहाँको अब धेरै यस्ता कुराहरू छन् किसानको क्षेत्रमा जुन विदेशमा सप्लाई गरेर डलर आय आर्जन हुन सक्छ, त्यसको युनिट यहाँ बस्छ, त्यो युनिटले चाहिँ यहाँ रोजगारी सिर्जना गरिदिन सक्छ। तर के छ भने तिनीहरूले, किनभने यहाँ जनता जब धनी हुन्छ यी फटा नेताहरूको कुरा टेर्दैन। त्यसकारण यी नेता नै चाहन्छन् कि यहाँ गरिबी रहिरहन्, मान्छे होइन पीडित रहिरहन्, ताकि यसलाई झुट फरोस यताउति डर धाक धम्की प्रशासन लगाएर चाहिँ यसलाई भोट तान्न सकिन्छ। यहाँ कानुनी शिक्षा नै दिँदैन, यसलाई थाहा छैन कि एउटा असैले केही पुर्जी लिएर आयो भने त्यो के हो, त्यो पुर्जी हेर्न साथ नेता खोज्न जान्छ अनि नेताले त्यसको गलत फाइदा उठाउँछ, त्यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दछ। त्यस कारणले यहाँ कानुनी शिक्षाको पनि आवश्यकता छ। त्यो स्टेप बाई स्टेप।
हैन। त्यस कारणले मैले सुरुमा भने कि जब जङ्गल राज समाप्त हुन्छ अनि पिसको वातावरण हुन्छ, जब पिसको वातावरण हुन्छ त मैले भनेर गर्ने र देखाएको बाटो कार्यान्वयन गर्ने दिशा सजिलो हुन्छ र माइन्ड सेट जुन यहाँ बनाइदिया छ डर धाक धम्कीको, त्योमा पनि हैन रूपान्तरण हुन्छ। त मैले भन्न खोजेको के छ भने कि यो जनताको जुन गाँस बास कपास र गरिबी निवारण र शिक्षा र स्वास्थ्यको क्षेत्र